चाहिँ हामीले नितान्त यो के अरे कुलोको लागि भनेर यो ड्याम बनाइयो। तर अहिले चाहिँ अब यो सबै चाहिँ बजारका मान्छेहरू यो बजारमा गर्मी हुन्छ, बजारका स्थानीय अब चाहिँ सबै मान्छेहरू यहाँ आएर पौडी खेल्छन्। पौडी खेल्दा वर्षेनी अहिलेकै महिनामा दुई फेर मान्छे बितिसक्नु भयो यहाँ। यही यहाँ पौडी खेल्दाखेरि पौडी खेल्नलाई अब यहाँ सबैले चाहिँ सचेतना दिँदा पनि मान्छेहरू आएर पौडी खेल्छन्। वर्षौनी मान्छे बितिरहेको भएर अहिले नगरपालिकाले यहाँ यो टाँस्नु भएको छ। अहिले चाहिँ भर्खरै आज मात्रै ल्याएर त्यो बोर्ड टाँस्नु भएको छ। बोर्ड टाँस्दा पनि अब अझै पनि नआउनु होला यहाँ। बालबालिकाहरू बिदा भएपछि सबै बालबालिका धेरै जसो स्कुलका बालबालिकाहरू बिदा भएपछि यहाँ आउने पौडी खेल्ने। स्कुलबाटै अस्तिको बच्चाहरू चाहिँ स्कुलको ड्रेसमा आएर यहाँ पौडी खेलेर उनीहरू बिते एउटा भाइ। त्यो भएर यहाँ चाहिँ नआउनु होला पौडी खेल्न, यहाँ रमाइलोको लागि नआउनु होला। त्यही नै भन्न चाहन्छु। अहिले चाहिँ यो बर्खाको बेलामा अत्यधिक ठुलो छ खोला, त्यो भएर अब नआइदिनु होला भन्न मात्रै चाहन्छु। पाँच छजना त 2-3 वर्षभित्र पाँच छजना यहाँ यही ड्याममा मरिसक्यो। अब वर्षौनी मान्छे दुई तिनजना दुई तिनजना मरिरहेका छन्। यो ड्याम बनाएको यो तल्लो बनाएको चाहिँ अलिकति बढी भयो, माथिल्लो चाहिँ बनाएको चाहिँ जम्मा 4-5 वर्षभन्दा भएको छैन। तल्लो चाहिँ बनाएको 7-8 वर्ष भयो। मान्छेले विचार गर्नु आफ्नो आफ्नो शरीर आफ्नो चाहिँ पौडी खेल्न आउँछ आउन्न, पहिले सुरु पौडी खेल्नै नआउने मान्छेहरू यहाँ आएर यो ड्याममा रमाइलोको लागि आउने, आएर यहाँ मदिरा खाने होइन, त्यस्ता खाले यहाँ चाहिँ बियरको बोतलहरू टन्नै हुन्छ नि यहाँ। त्यसरी खाने पौडी खेल्ने यस्तो मान्छे मरिहाल्छ अवश्य। त्यो भएर अब नआउँदै राम्रो यहाँ सबभन्दा राम्रो।